खोटाङमा एयर डाइनेस्टीको 9NAFQ हेलिकप्टर बुधबार मध्याह्नको समयमा दुर्घटनाग्रस्त भएको छ। काठमाडौँबाट बिहान 11 बजे 5 जना यात्रु बोकेर उडेको हेलिकप्टर अवतरण गर्ने क्रममा केपिलासगढी गाउँपालिका 2 खारताम छाको बालाबेसीमा 11 बजेर 51 मिनेटमा दुर्घटनामा परेको हो। दुर्घटनामा एकजना यात्रु सामान्य घाइते भएका छन्। काठमाडौँ घर भएका काजीबहादुर राईको दाहिने खुट्टामा सामान्य चोट लागेको केपिलास गाउँपालिका 2 का वडा अध्यक्ष मिलन कुमार राईले जानकारी दिनुभएको छ। वडा अध्यक्ष राईका अनुसार हेलिकप्टरमा नागमणि राईका आफन्तहरू सवार थिए। उनकी श्रीमती मनमची राईको युकेमा मृत्यु भएपछि अन्तिम संस्कारका लागि शव नेपाल ल्याइएको थियो। वडा अध्यक्ष राईले भने, हेलिकप्टरमा 5 जना चढेपछि शव राख्ने ठाउँ भएनछ। शव वाहनमा शव हालेर उहाँहरू चाहिँ काठमाडौँबाट हेलिकप्टरमा खोटाङ आउनु भएको रहेछ। अवतरण गर्ने क्रममा हेलिकप्टर दुर्घटना भएको हो। शव भने भोलि मात्रै खोटाङ आइपुग्ने जानकारी परिवारका सदस्यबाट आफूले पाएको वडा अध्यक्ष राईले बताउनु भएको छ। हेलिकप्टरमा नागमणि राई सहित उनका छोरा बालकुमार राई, छोरी सम्झना राई, आफन्त लक्ष्मी राई र काजीबहादुर राई सवार थिए। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले पनि काठमाडौँबाट खोटाङ उडेको उक्त हेलिकप्टर अवतरण गर्ने क्रममा पल्टिएर दुर्घटनामा परेको जनाएको छ। एकजना सामान्य घाइते हुनुबाहेक चालक दल र अन्य यात्रुहरू सुरक्षित रहेको क्यानले जानकारी दिएको सूचनामा उल्लेख छ। घाइते काजीबहादुरलाई कम्पनीको अर्को हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँ ल्याइसकिएको पनि क्यानले उल्लेख गरेको छ।